बेसिक तलब अहिले बढेछ र 20,64,000। यन्जन खुल्लो सुदाङ ओटी 9,90,720। त्यस पछाडि छुट्टीको, विशेष छुट्टीको सुदाङ 6,81,120। यहाँ चाहिँ तपाईँको एक महिनाभरि तपाईँले दुःख गर्नुभएको, पसिना बगाउनु भएको होइन, भोटेले गाली गरेको, काम गर्दाखेरि एकदमै शारीरिक रूपमा साह्रो परेको। Welcome to my YouTube channel and another vlog. यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। ल, केही समयको अन्तरालपछि फेरि यहाँहरू माझ मैले चाहिँ एउटा भिडियो लिएर आएको छु। फेर तपाईँहरूले देख्न सक्नुहुन्छ, मेरो हातमा एउटा चिठीको खामभित्र केही लुकेको छ। यहाँलाई यो के होला गेस गर्न सक्नुहुन्छ? आफन्तको चिठी हो कि साथीभाइको चिठी हो कि या मेरो लभरको चिठी हो, गेस गर्नुहुन्छ? तर होइन, किनकि अहिलेको सामाजिक सञ्जालको दुनियाँमा, प्रविधिको युगमा, एआईको जमानामा, आजको समयमा कुनै पनि सन्देश या लभ लेटर आजभोलि चिठीमा आउँदैन। हुलाकबाट आउने चिठी पत्र लगभग लगभग सामाजिक सञ्जालको कारणले गर्दा, प्रविधिको कारणले गर्दा बन्द भइसकेको छ। सो गाइज, यो चाहिँ मेरो कोरिया आए पछाडिको पहिलो छुट्टी मनाउन नेपाल गएर आइसके पछाडिको मेरो पहिलो स्यालेरी सिट हो यो। सो गाइज, यहाँ मेरो नाम पनि छ सुनिल निम भनेर, र यहाँ मैले साइन पनि हानेको छु। मेरो छुट्टी गएर आए पछाडिको पहिलो स्यालेरी चाहिँ कति आएछ म यहाँलाई देखाउँदैछु। सो गाइज, खोलौँ है त, होइन? आमामामामा। जुस एक महिनाभरिको कोरियामा दुःख चाहिँ धेरै छ, तर दुःख गरे अनुसारको पैसा पनि पाइन्छ, होइन? सो गाइज, यहाँ चाहिँ तपाईँहरूले यो देख्न सक्नुहुन्छ, यो स्यालेरी सिट हो। यहाँ चाहिँ तपाईँको एक महिनाभरि तपाईँले दुःख गर्नुभएको, पसिना बगाउनु भएको, होइन, भोटेले गाली गरेको, काम गर्दाखेरि एकदमै शारीरिक रूपमा साह्रो परेको, गाह्रो परेको, होइन, एकदम मेसिनको खतरा, धुलो धुवामा खटेर काम गरेको सम्पूर्ण तपाईँको दुःख सुख, तपाईँको भविष्य, तपाईँले गाली पाउनु भएको सम्पूर्ण कुरा यहीँ नै छ है, एक मुष्टमा आउँछ है, यहीँ छ। अब यसलाई नै हामीले के भन्छ, श्रम अनुसारको मूल्य कि के भन्ने, श्रम अनुसारको मूल्य जे भने पनि यहाँ छ। यसले नै के गर्छ, खुसी नि यसले बनाउने हो, दुखी नि यसले नै बनाउने हो, साथीभाइ नि यसले नै बनाउने हो, शत्रु पनि यसले नै बनाउने हो, भविष्य पनि यसले नै निर्धारण गर्ने हो। सो गाइज, अब धेरै कुरा नगरौँ, मेरो स्यालेरी कति आएछ त्यतातिर जाउँ है त गाइज। ल गाइज, मैले यो निकालेको छु। यो भित्र चाहिँ हाम्रो यसरी दुईटा पेपर आएको रहेछ, देख्न सक्नुहुन्छ है, दुईटा पेपर छ। यो दुईटा पेपर यस्तो छ, निक्लिँदैन त त्यसका बाजेको। ल देख्नुहोस्, दुईटा पेपर छ। एउटा पेपरमा चाहिँ के छ भने मैले कति दिन काम गरेँ, कति दिन नाइट गरेँ, कति दिन डे गरेँ, कति दिन छुट्टीको बेला काम गरेँ, के के छ त्यसको बारेमा छ। र यहाँ चाहिँ, र यसमा चाहिँ के छ भने बेसिक स्यालेरी अनि ओटीको अनि छुट्टीको, त्यस पछाडि यहाँ त्यो स्यालेरी, जम्मा स्यालेरी, अनि स्यालेरी आए पछाडि चाहिँ त्यो स्यालेरी चाहिँ मेरो के अरे के केमा काटेको छ त्यो पनि टक्क दिएको छ र टोटल्ली मेरो स्यालेरी यहाँ देखाइएको छ है त गाइस। अब यहाँ हेरौँ ल। ल यहाँ देख्न सक्नुहुन्छ 2026 एक महिनाको मेरो स्यालेरी सिटको तालिका चाहिँ यस्तो छ है तपाईँको है। 2026년 1월 급여동 산정내역서 भनेको छ। तपाईँको मेरो छुट्टी चाहिँ 1, 2, 3, 4, 5 दिन छुट्टी बसेछु। त्यस पछाडि 8 घन्टा चाहिँ बेसिकमा गन्यो र यो चाहिँ 3 घन्टाको दरले चाहिँ ओटी दिएको छ। र तपाईँको ओटी चाहिँ हाम्रो 1.5ले दिन्छ र यागाङ सुदाङ चाहिँ 0.5 ले दिन्छ। त्यसमा तपाईको 5 दिन छुट्टी बस्यो र मेरो 21 गतेको तपाईँ देख्न सक्नुहुन्छ, 21 गतेको चाहिँ मेरो थेछे हिउमु दिएको छ। यो चाहिँ के तपाईको सहमति बिदा भनेर के भन्छ हैन, र यसरी आएको छ। यति दिन काम गरेको टोटल्ली स्यालेरी यहाँ यसरी दिएको छ, देख्न सक्नुहुन्छ है त। अब तपाईको खोपियो हाङमोक बेसिक तलब अहिले बढेछ र 20,64,000, यन्जन खुल्लो सुदाङ ओटी 9,90,720, त्यस पछाडि छुट्टीको विशेष छुट्टीको सुदाङ 6,81,120, अनि विशेष छुट्टीको फेरि यन्जाङ सुदाङ 61,000, अनि यागान खुल्लो सुदाङ 5,81,800, यन्छा दिएको छैन गरेर टोटल्ली मेरो चाहिँ यो कति आयो भने 43,39,560 जम्मा मेरो चाहिँ बेसिक गरेर ओटीदेखि लिएर यागानको सुदाङदेखि लिएर छुट्टीको दिनको काम गरेको ओटीदेखि लिएर जम्मा चाहिँ मेरो 43,39,560 आएकोमा अब काट्छ। काट्न चाहिँ के केमा काटेछ? खुल्लो सोदोक्से 1,50,000 हाम्रो आयकर काट्यो र छिबाङ सोदोक्से हाम्रो यो चाहिँ स्थानीय कर के भन्छ यो 15,000 काटेछ र तपाईको खनगाङ फोम स्वास्थ्य बिमा 1,61,560 र त्यसपछि खिसुक्सा फी भनेको चाहिँ हाम्रो होस्टलको चाहिँ यहाँ बस्यो कम्पनीले बस्न दिएको छ त्यसको चाहिँ 1 लाख काटेको छ। तपाईको टोटल्ली चाहिँ मेरो 4,26,570 काटेर 43,59,560मा चाहिँ 39,12,990 रुपियाँ चाहिँ प्राप्त गरिएको छ। त गाइस हैन, तपाईहरुले कोरियामा दुःख गरेर कोरियामा काम गरे पश्चात आउने तलब मन्थली तपाईको बेसिक स्यालेरी तपाईको ओटी गरेर जम्मा कति स्यालेरी आउने रहेछ त्यो मैले देखाइसकेको छु। यहाँहरूको कम्पनीमा कति आउँछ कमेन्ट गर्नुहोला। कोरियामा सबैको बेसिक स्यालेरी सेमै हो, एग्रीको पनि मेनुको पनि र तपाईको पानी जहाज कम्पनीमा आउनेको पनि सबैको सेमै हो। तपाईको धेरै र कम्ती भन्ने कुरा चाहिँ कम्पनीमा ओटी कतिको चल्छ, ओटी अनुसार चाहिँ स्यालेरी आउने हो। तपाईले चाहिँ हरूको कति आउँछ त्यो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ स्यालेरी आउने यति नै हो। 15 दिन नाइट हान्नुपर्छ, 15 दिन चाहिँ डे हान्नुपर्छ, 2 हप्ता खेसोक चल्छ, त्यो अनुसारको स्यालेरी यति नै हो हैन। 40 लाख भनेको लगभग नेपाली 4 लाख हुन्छ। 4 लाखमा चाहिँ 2.5 लाख बचत गर्नुपर्छ, 50,000 घरमा खर्च दिनुपर्छ, 50,000 आफूलाई नै राख्नुपर्छ, 50,000 यहाँ आफूलाई नै खर्च राख्नुपर्छ। त्यो गर्दाखेरि 3.5 लाख भयो। अब 50,000 चाहिँ के गरौँ भन्ने भयो क्या। फेरि 50,000 चाहिँ त्यसको बाद चाहिँ थाई मसाज जाऊँ कि क्या हो, कि क्या हो है। अब यस्तै हो। सो गाइस, पहिलो छुट्टी सकेर आए पछाडिको पहिलो स्यालेरी यहाँले हेरिसक्नुभयो। सो गाइस, यहाँले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर एन्ड लास्टमा एक सब्सक्राइबर चाहिँ जसरी पनि गरिदिनु होला। र यहाँहरूको कम्पनी कस्तो चल्छ, स्यालेरी कस्तो आउँछ, ओटी कतिको चल्छ, छुट्टी कतिको छ, त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धन्यवाद।